स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि मतदान जारी। बिहान 7 बजेदेखि सुरु भएको मतदान अपराह्न 5 बजेसम्म जारी रहने। बीआरआईमा कंग्रेस एमाले बीच साझा धारणा बनेको एमालेका महासचिव शङ्कर पोखरेलको दावी, अब कार्यान्वयन सहज हुने विश्वास। चीनको ग्वान्जाओमा आयोजना हुने विश्व सम्मेलनमा सहभागी हुन नेकपा यसका सम्मानित नेता झलनाथ खनाल पनि चीन प्रस्थान। बीआरआई परियोजना स्वीकार गर्नुपर्नेमा खनालको जोड। कंग्रेस एमालेसँग आफूहरूको बाटो फरक भएको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। कंग्रेस एमाले गणतन्त्रलाई सीमित बिचौलिया, दलाल र भ्रष्टहरूमा मात्रै सीमित गर्ने कोसिसमा रहेको टिप्पणी। राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। राजनीतिलाई सही दिशामा लैजानको निम्ति कम्युनिस्ट आन्दोलनलाई बचाइराख्नुपर्ने उल्लेख। बालुवाटारमा कंग्रेस र एमालेका नेताहरूबीच 2 घण्टा छलफल। बीआरआईबारे कंग्रेस र एमालेको एउटै मत रहेको कंग्रेस नेता एवं उप प्रधानमन्त्री प्रकाश मानसिंहको भनाई। अर्थतन्त्रमा सुधार आएकोले ढुक्कसँग लगानी गर्न निजी क्षेत्रलाई अर्थमन्त्री विष्णु पौडेलको आग्रह। अब तीव्र गतिमा औद्योगिकरणमा जानुपर्ने आवश्यकता रहेको उल्लेख। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे क्वालालम्पुर प्रस्थान। संसदीय अध्ययन तथा अवलोकन भ्रमणका लागि 13 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै घिमिरे मलेसिया गए। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव विधिवत रूपमा सुरु। महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम। 2 वर्षअघि उद्घाटन भई नियमित उडान थालेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै हुन सकेन। उडान नहुँदा व्यवसायी निराश। 2 अर्ब 63 करोडमा सुपर कावेली ए जलविद्युत आयोजना निर्माण सम्पन्न। उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गर्ने तयारी। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा 1 अर्ब 90 करोड 11 लाख 33 हजार रुपैयाँको अलैँची निर्यात। सबैभन्दा ठूलो परिमाणमा भारतमा निर्यात। गत वर्षको तुलनामा तरकारीको मूल्य 700% वृद्धि। माग अनुसार आपूर्ति हुन नसकेको बहानामा व्यापारीको मनपरी। अनुगमन नहुँदा उपभोक्ता मारमा। पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँले बढ्यो। खाना पकाउने ग्यासको मूल्य पनि बढेर आए पनि उपभोक्ताको हितलाई मध्यनजर गर्दै अहिलेलाई यथावत राखिएको निगमको भनाई। आज विश्व एड्स दिवस मनाइँदै एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने नाराका साथ मनाइँदै नेपालमा 91%ले एचआईभी संक्रमण घट्यो। मुन्दुम ट्रेल भ्रमण वर्षमा रेड पाण्डा र थार महोत्सव हुँदै लोपोन्मुख जनावर रेड पाण्डा र थारको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिने। देशमा पश्चिमी वायुको सामान्य प्रभाव तथा बंगालको खाडीमा रहेको चक्रवात फेन्जलको आंशिक प्रभाव। तराईमा हुस्सु र कुहिरो, हिमाली क्षेत्रमा हिमपातको सम्भावना। अन्डर 19 एसिया कपमा नेपालले आज साबिक विजेता बंगलादेशको सामना गर्दै पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको नेपाललाई जित्नै पर्ने दबाव। एनपीएलको पहिलो दिन विराटनगर र जनकपुरको खेलमा दुई विदेशी ब्याटरको अर्धशतक। नेपाली ब्याटरले कटाउन सकेनन् दोहोरो अङ्कमा रन। एनपीएलको उद्घाटन खेलमा विराटनगर र जनकपुरका समर्थकबीच झडप, 7 जना घाइते, छुट्याउन गएका दुई प्रहरी समेत घाइते। किर्तिपुर स्थित त्रिवी मैदानमा ब्याटिङ गर्न सहज नभएको विराटनगर किङ्सका ब्याटर मार्टिन गप्टिलको भनाई। आगामी खेलमा विराटनगरले खेल सुधार गर्ने विश्वास व्यक्त। 8 वर्षपछि मधेस प्रिमियर लिगको तेस्रो संस्करणको तयारी। प्रतियोगिता आगामी चैत्र 5 गतेदेखि गर्ने मधेस प्रिमियर लिग प्रालीका अध्यक्ष इन्जिनियर सञ्जीव नारायण यादवको भनाई। मलेसियाका उत्तरी राज्यहरूमा अविरल वर्षापछि आएको ठूलो बाढीका कारण 1,22,000 भन्दा बढी मानिसहरू विस्थापित। केलान्ता राज्य सबैभन्दा बढी बाढीको चपेटामा। र युद्धविरामकै बीच इजरायलद्वारा दक्षिणी लेबननमा मध्यम दूरीको रकेट प्रहार। युद्धविराम सम्झौता कार्यान्वयन भए पनि त्यसको भोलिपल्टैबाट इजरायलले सम्झौता उल्लङ्घन गरेको आरोप।